कि म खानामा अलिक कचकचे नै छु कि, I don't know, म एकदम फुडी मान्छे चाहिँ होइन। त्यस्तो 16-17 चोटि ट्राई गर्नु पर्दैन मलाई। मलाई फर्स्ट टाइममै कि त मनपर्छ कि त मन पर्दैन।
म त फुड लभर हो होइन, किन
त्यो त मन गर्छु, मेरो नि हल्का मेरो नि छ अलिअलि, हेर्नु त, अलिक फिल गर्नु त, सधैँ
ओ।
एकदम एकदम।
बनाएको छु। मलाई त रारामा अन्डा पोच हालेर खान मन लाग्छ, तर त्यो एकदम हेल्दी चोइस चाहिँ होइन फुडको होइन। मलाई एकदमै मेरो I think love language food हो। मलाई खाना बनाएर मेरो आफन्तहरूलाई, फ्यामिलीहरूलाई खुवाउन पाएँ भने उहाँहरूले खाएको देखेर मेरो पेट भर्छ कि। सो त्यो चाहिँ मलाई एकदम खाना पकाउन मन लाग्छ।
भन्छ होला यसलाई। यो लोकेसनको एउटा 16T restaurant आज ओपनिङ भइरहेको छ अनि यसमा हामी सहभागी भएका छौँ सबै। एकदम खुसी लागिरहेछ। सायद मलाई जहाँसम्म लाग्छ यो इन्डियन टेस्ट खानाको टेस्टको रेस्टुरेन्ट हुनुपर्छ, नामले पनि थाहा छ। अब भाइले भन्नुभयो कि यो 16T किन नाम यो भन्दाखेरि 16 पटक टेस्ट गरेपछि बल्ल 16T नाम राख्यो अरे। अब 17 भएको भए 17T हुन्थ्यो होला सायद। त्यही पनि
होइन, भन्ने गरिन्छ सोह्रै आना साँचो क्या, त्यसैले यो 16 चोटि टेस्ट गरेर साँचो निकालिएको।
सोह्रै आना, सोह्रै आना, सोह्रै भन्ने, 16 भनेको त एउटा राम्रो सुन्दा पनि राम्रो सुनिन्छ होइन, त्यो पनि त्यसले गर्दा रेस्टुरेन्टको नाम पनि 16T भन्दा राम्रै सुनिन्छ त्यो। जस भिजिट गरेँ एकदम राम्रो लाग्यो। त्यसको यो इन्टेरियर डिजाइनहरू भयो, तलदेखि माथिसम्म एकदम राम्रो लाग्यो। अहिले पनि खाना अलिकति टेस्ट गरिरहेको थिएँ सुरुमै, के भन्छ नि अलिकति हुने बिरुवाको चिल्लो पात भने जस्तै कि अलिकति मैले खाना टेस्ट गरेको थिएँ, एकदम स्वादिष्ट लाग्यो। सेफ पनि एकदमै इन्डियाबाट स्पेसली झिकाएको भन्नुभयो उहाँहरूले, त्यो कारणले पनि हुनुपर्छ। इन्डियन फ्लेभर आउने, इन्डियन टेस्ट खानाहरू टेस्ट हुन इन्डियन सेफ हुँदा त झन् हुनुपर्छ पनि। र हाम्रो राजारामजीलाई एकदम बधाईको शुभकामना पनि दिन चाहन्छु। अझ योभन्दा प्रगति सिँढीमा चढ्दै जाओस्, धेरै धेरै शुभकामना छ तपाईँलाई।
त्यसै गरी हामी माझ नेपाली
सबैजनालाई नमस्कार, thank you so much. र उहाँले भन्नुभयो अस्ति म चाहिँ एकदम नेपाली बिजनेस ओनर्सलाई सपोर्ट गर्न मन लाग्छ कि तपाईँहरूले मेरो इन्स्टाग्राममा पनि देख्नुभयो भने एकदमै सानोभन्दा सानो बिजनेस ओनर्सले मलाई लेख्नुभयो भने कति हिचकिचाउनुहुन्छ कि म प्लिज मलाई पठाउनु तपाईँको इन्फर्मेसन, म सेयर गरिदिन्छु भन्दाखेरि, because I feel like हामीले हाम्रो बिजनेस ओनर्सलाई सपोर्ट गर्न पायो भने that's how the country and economy grows होइन। सो यस सन्दर्भमा अब 16T पनि खोलेको छ आजबाट, अनि अल the best भन्न चाहन्छु यहाँहरूलाई। जति पनि मैले देखेँ स्पेस, तलको र माथिको फ्लोर दुइटाको भाइब कम्प्लिटली डिफ्रेन्ट छ। माथि चाहिँ मोर अलिकति फाइन डाइनिङ खालेको भाइब छ, तपाईँलाई त्यो एक्सपिरियन्स गर्न मन लाग्यो भने पनि तपाईँले पाउनुहुन्छ। अनि अलिकति क्याजुअल डाइनिङ खालेको पनि छ तल, र एकदम मेहनत गरेर बनाउनु भएको छ स्पेस, त्यो पनि देखिरहेको छु। सो यहाँहरूलाई अल the best. एकदम उत्कृष्ट लोकेसनमा पनि छ यहाँहरूको रेस्टुरेन्ट। सो यहाँहरूलाई एकदम अग्रिम बधाई, अगाडि बढे for a super successful venture.
Thank you, thank you, thank you. Please do visit again.
Congratulation. Definitely I'll come back with my family.
Please, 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 please.
र यहाँ सबैजनालाई all the best and congratulation भन्न चाहन्छु।
I would lovely welcome. Thank you, thank you, thank you.
So much यस प्रोग्राममा
त्यो फुडलाई चाहिँ ट्राई गरेको अनुभव छ?
म चाहिँ एकदमै यस्तो खालको मान्छे हो, फुड भइसकेपछि चाहिँ मलाई धेरै एक्सपेरिमेन्ट गर्न मन लाग्दैन होइन। अब मलाई क्लोजली चिन्ने मान्छेहरूलाई थाहा छ कि म खानामा अलिक कचकचे नै छु कि मलाई एकदम नयाँ नयाँ चिज खान मन लाग्दैन। म एकदम फुडी पनि होइन। मलाई एकदम एभ्री डे तपाईँले एउटै चिज मलाई मनपर्ने दिनुभयो भने म त्यही मात्रै एभ्री डे खान सक्छु कि। सो मलाई खानामा खुसी पार्न, अब I don't know त्यसलाई सजिलो छ भन्नु कि गाह्रो छ भन्नु। अब कोही कोहीले गाह्रो, कस्तो गाह्रो रहेछ पनि भन्छ, कोही कोहीले कति सजिलो रहेछ एउटै चिज मात्रै ल्याएर खुवाए नि खुसी हुने रहेछ नि भन्छ। सो अब I don't know, म एकदम फुडी मान्छे चाहिँ होइन। त्यस्तो 16-17 चोटि ट्राई गर्नु पर्दैन मलाई। मलाई फर्स्ट टाइममै कि त मनपर्छ कि त मन पर्दैन कि, त्यस्तो खालको हो म।
हो, धिरेन दाइलाई त्यो केही कुराहरू मन परेर ट्राई गरिराख्नु भएको छ टेस्ट?
कस्तो भन्नाले अब गर्छु म त एकदम, म त फुड लभर हो होइन, किनभने बिहान डेली 2 घन्टा व्यायाम गर्नुपर्छ, जिम गर्छु, त्यस कारण त खाना चाहिँ मेरो लागि जरुरी हो।
होइन, त्यो त मन गर्छु, मेरो नि हल्का मेरो नि छ अलिअलि, हेर्नु त, अलिक फिल गर्नु त, सधैँ
ओ।
एकदम एकदम।
बनाएको छु।
त्यस कारणले मलाई फुड एकदम मनपर्छ होइन, त्यस कारणले मलाई जरुरी छ।
हजुर, के चाहिँ बढी खानामा के चाहिँ रुचाउनुहुन्छ फुड? हजुरको के कुरा चाहिँ बढी फेभरेट हो?
बढीमा म चिकन युज गर्छु। मैले चिकन खाना एकदम मनपर्छ मलाई, किनभने जिम गर्ने कारणले पनि मलाई त्यो चाहिन्छ, क्यालोरीहरू पनि चाहिन्छ। त्यस कारणले मैले बेस्ट अलिकति धेरै चाहिँ चिकनमा इन्ट्रेस्ट गर्छु, चिकन मनपर्छ मलाई।
प्रियङ्का दिदीको फेभरेट कुरा के छ?
खानेकुरा के भन्ने फेभरेट, मलाई त रारामा अन्डा पोच हालेर खान मन लाग्छ, तर त्यो एकदम हेल्दी चोइस चाहिँ होइन फुडको होइन। तर रारा झोल हालेर बनाउने अनि माथिबाट पोच एग एउटा हालिदिने, अनि त्यो एकदम इजी कन्भिनियन्ट, जहाँ पनि खान मिल्ने।
ओके, रारा चाउचाउमा
अब हाम्रो स्केड्युल कस्तो हुन्छ नि त, घरि कहाँ हुन्छ घरि कहाँ हुन्छ सुटिङ।
सही।
सो त्यो खाँदा खाँदा त्यो चाहिँ मेरो स्टेपल फुड जस्तो भएको छ कि मलाई। मेरो कम्फर्ट फुड पनि त्यही हो। एकदमै भोक लाग्यो भने रारा क्रेभिङ हुन्छ क्या मलाई अरू चिजभन्दा पनि।
है।
सो
तर 16 टीमा होइन, तपाईँ अब नेक्स्ट टाइम आउँदाखेरि के चाहिँ खानालाई तपाईँ खानुहुन्छ होला, एक्साइटेड हुनुहुन्छ, मतलब 16 टीमा आएपछि?
मलाई नयाँ नयाँ ठाउँमा खाना एक्सपेरिमेन्ट गर्न मन लाग्ने चाहिँ सी फुडहरू हो कि, किनभने I feel like sea food धेरै भेराइटी नेपालमा पाउँदैन। अब यहाँ कतिको छ I don't know. मलाई श्रिम्प, जम्बो प्रनहरू होइन, फिसहरू एकदम मनपर्छ।
छ छ सफिसियन्टली छ। Is
सो त्यो चाहिँ ट्राई गर्न मन छ यहाँको सेलेक्सन।
तर मलाई त चिकन बिरयानी
चिकन फेभरेट सोध न, सोध।
होइन, स्पेसल यहाँको हुनाले चिकन बिरयानी।
ओके, सो जस्तै आफै पनि हुन्छ नि, कुकिङ गर्न चाहिँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ प्रियङ्काजी?
म त एकदम कुक गर्छु, म एकदमै कुक गर्छु।
किन तपाईँको त सो पनि लिएर थियो तपाईँको, होइन?
अहिले पनि एनी फ्री टाइम पाएँ भने मलाई एकदमै, मेरो I think love language food हो। मलाई खाना बनाएर मेरो आफन्तहरूलाई, फ्यामिलीहरूलाई खुवाउन पाएँ भने उहाँहरूले खाएको देखेर मेरो पेट भर्छ कि। सो त्यो चाहिँ मलाई एकदम खाना पकाउनु मन लाग्छ, नयाँ नयाँ रेसिपी सिक्न नि मन लाग्छ। I think त्यसैले पनि मैले कुकिङ सो स्टार्ट गरेको थिएँ। कुकिङ सोको बिगिनिङबाट एन्डसम्ममा म आफै एक्सपर्ट भइसकेको थिएँ नयाँ नयाँ रेसिपी बनाउन आएर। सो फुड चाहिँ आफू धेरै फुडी नभए नि पकाएर अरूलाई खुवाउन चाहिँ एकदमै मनपर्छ, एकदम।
ओके, तपाईँले हुन्छ नि यो यत्रो कुकिङ सोजहरू गरिरहनु जति पनि गर्नुभयो होइन, त्यसमा चाहिँ कुन चाहिँ कुरामा चाहिँ एक्सपर्ट हुनुभयो? रेस्टुरेन्ट खोल्नुभयो भने चाहिँ कुन कुरा चाहिँ आफै पकाएर सर्भ गर्न सक्नुहुन्छ? I think मैले एकदम नयाँ नयाँ डिफ्रेन्ट डिफ्रेन्ट रेसिपीहरू ट्राई गरेँ होइन। मैले पिज्जा पकेट भन्ने बनाएको छु एउटा, त्यो चाहिँ सानो पकेटमा पिज्जा हालेको जस्तो खालेको, त्यो मेरो घरमा फेभरेट हो, आइकालाई एकदम मनपर्छ क्या, सानो सानो बाइट साइजको पिज्जा हो त्यो। अनि मैले आफै घरमा मलाई त्यो हामीले थाई रेस्टुरेन्ट्समा खान्छौँ नि थाई ग्रिन करी, त्यसको त्यो मसाला लेमन ग्रास चाहियो नि त। अनि कोभिडको बेलामा गरे हो नि त हामीले मेरो सो, अनि मैले लेमन ग्रासै उमारेको थिएँ कि घरमा, किन्न कहाँ जानु त कोभिडको
बेलामा भनेर। सो अब कुन लेभलको प्यासन होला आफै सोच्नु। So I feel like Thai green curry, Thai yellow curry पनि राम्रो बनाउँछु म, बनाउँदा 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 I kind of learn.
हजुर।
गोमाई बनाउन आउँछ मलाई, त्यो पनि आफूलाई एकदम खान मन लागेर प्रेग्नेन्सीको बेलामा जहिले पनि किन्न साध्य भएन, अनि कसरी पकाउने रहेछ भन्ने थाहा पाएर सस सबै किनेर अनि आफै बनाउँथेँ म त।
ओके, सो धिरेन सरलाई आउँछ कुकिङ?
अनि कुकिङमा एकदमै मलाई इन्ट्रेस्ट छ होइन, तर पकाउन राम्रो जान्दिनँ फेरि। तर इन्ट्रेस्ट एकदम छ, इन्ट्रेस्ट हुँदा हुँदा पनि पकाउन जान्दिनँ होइन।
अरूले पकाएकै हो खाने?
अब पकाएपछि त खानै पऱ्यो होइन, तर एकदम इन्ट्रेस्ट छैन। तर पकाएको ठाउँमा बसिरहनु पनि इन्ट्रेस्ट छ, पकाउनु पनि इन्ट्रेस्ट छ, तर म जान्दिनँ होइन। कहिलेकाहीँ एक दुईपल्ट मैले ट्राई पनि गरेको थिएँ, कहिले अब बानी नभएर चाहिँ कहिले कहिले नुन धेरै, कहिले खुर्सानी धेरै पिरो हुने त्यस्तो त्यस्तो हुन्छ नि। तर I love cook होइन, एकदम मनपर्छ कि। तर सायद अब सधैँ गर्ने भए त त्यो राम्रो पनि हुन्थ्यो होला, अब समयको अभावले गर्दाखेरि त्यो त अलिकति पोसिबल छैन नि। तर कुकिङ चाहिँ एकदम मनपर्छ मलाई।
हजुर, रक्षाजीलाई?
मलाई कुकिङ मनपर्छ एकदमै, होइन। म चाहिँ पर्सनली इन्डिया नै 10 वर्ष बस्या हो, so I'm very fond of Indian food के। मलाई चाहिँ इन्डियन फुडको करिजहरू भएदेखि लिएर, होइन, स्पेसली साउथ इन्डियन फुडहरू चाहिँ मलाई एकदम मनपर्छ। Masala dosa is one of my favourite, होइन। सो कुकिङ गर्न पनि मनपर्छ। नेपालमा दाल भात अभियसली, होइन, एभ्री डे मलाई चाहिँ जति बाहिर खाए पनि होम फुड नै क्रेभ हुन्छ कि। At the end I have to have like one time दाल भात तरकारी, होइन। सो म दाल भात तरकारी नै बनाउँछु एभ्री डे, अनि अरू चिजहरू पनि बनाइरहेको हुन्छु। सो कुकिङ पनि मनपर्छ, खाना पनि मनपर्छ, तर अलिकति डाइट कन्सियस पनि हुनुपर्छ अहिलेको लागि।
ओके, सो यता अनरलाई सोधिहालौँ है, जस्तै नेपालमा चाहिँ इन्डियन कुजिनलाई चाहिँ हुन्छ नि किन प्रमोट गर्दै हुनुहुन्छ या किन लिएर आउँदै हुनुहुन्छ, त्यो पनि सुनौँ न एकचोटि।
म धेरै नै ठुलो फुडी छु indeed. I have visited more than, I think, 1500 restaurant till today's date. तर म पनि हैदराबादमा ब्रटअप भएको हुनाले it's heaven of food in India. So same taste, same particular South Indian cook यहाँ ल्याएर हामीले अनि त्यसलाई सेटअप गर्न खोज्यौँ।
अँ,
And it's not only Indian, it's basically like Nepalese Indian type of food. So जुन तराईमा जुन त्यो माछा फ्राई पाउँछौँ,
Fusion छ।
अँ, अँ।
तराईको जुन त्यो ठेलाको मटनहरू हुन्छ होइन, that all we are preparing here in the same particular taste. So without any mixing, same taste पाउनुहुन्छ, that much I can assure you.
हजुर, तपाईँलाई प्रियङ्काजी कतिको मनपर्छ हुन्छ नि इन्डियन खाना कतिको मनपर्छ त्यो?